Friends, Assalamu alaikum, namaste, welcome back to my channel. It's me Nazima. Hope all are you are doing good and alhamdulillah I'm also so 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 fine. And आज चाहिँ हाम्रो भर्खरै इक्जाम सकिएको छ र हामी चाहिँ यसो इक्जाम सकिने बित्तिकै मुड फ्रेस गरौँ अनि बल्ल कपी चेक गर्न स्टार्ट गरौँ भनेर एउटा short and sweet break लिएर चाहिँ माइन्ड फ्रेस गरेर आउने भनेर चाहिँ हामी आज घुम्न जाँदैछौँ। म चाहिँ नि कोसँग जाँदैछु होला त, त्यो चाहिँ तपाईँहरूलाई म एकछिनमा देखाउँदैछु र म चाहिँ रेडी भएर बसिसकेको छु। I'm waiting. अब एकैछिनमा आउनुहुन्छ र अनि त्यसपछि हामी रफ्तारमा जान्छौँ। सो तपाईँहरूलाई पनि यो ट्रिपमा म लानेछु र प्लिज लास्टसम्म हेरेर हामी सब हामीले जसरी इन्जोय गर्छौँ तपाईँहरू पनि त्यसरी नै इन्जोय गर्नु होला। फाइनल्ली हामी जाँदैछौँ फाइनली।
बाई बाई, हामी जाँदैछौँ। यो यसलाई बोलेरो भन्छ होइन?
बोलेरो।
भन्छ।
यसलाई जिप भन्छ।
बोलेरो जिपमा जाँदैछौँ हामी।
Stay tuned. म चाहिँ नि हतार हतार गाडीमा आइसकेको छु अनि आउनुहुन्छ हाम्रो करुणा मिस हुनुहुन्छ।
तपाईँ माइन्ड नगर्नु है। हाम्रो दुईजनाकै भ्लग छ, के अरे भने मतलब च्यानल छ। अनि उहाँ नि भ्लग बनाउनुहुन्छ, म नि भ्लग बनाउँछु। अनि बेसी चाहिँ ट्राभल प्लस स्कुलहरू रिलेटेड हुन्छ कि। सो तपाईँ पनि हाम्रो भ्लगमा आउनुहुन्छ। सो त्यसको लागि तपाईँ के भन्ने अब?
लाज नमानिदिनु होला।
होला।
अनि हाम्रो दिपिना मिस हुनुहुन्छ, हामी करुणा मिस हुनुहुन्छ। म त है, म त के अरे फोन गर्नुहुन्छ होला भनेर आरामसँग बसेको त। बाबा।
के भयो थाहा छ?
के भन्नु?
के अरे गएको अनि त्यसपछि नजिमा मिस हुनुहुन्न भने त अनि आउनु भएको छैन, आउनु भएको छैन स्कुलबाट भन्नुहुन्छ है। म त के भन्नु न कसो, अब तपाईँले नभन्नु भएको छ कि छैन कि के हो, मलाई त अक्वर्ड भयो नि त। ए ए हुन्छ हुन्छ भने फेरि फोन लिन आएँ, नम्बर छैन तपाईँको, उसमा उस मात्रै छ नि त मसँग, मेसेन्जरमा मात्रै छ, तपाईँको नम्बरै छैन मसँग है। ल म के गर्ने होला भनेर पछि फेरि अनि यता आएपछि पो उहाँले गएर सोध्नु भएछ। अनि त्यसपछि ए मलाई त थाहा नै भएन, त्यही भएर आउनु भएको छ भन्ने चाहिँ।
मलाई थाहा नभएको चाहिँ होइन, म रुममा डाइरेक्ट रुममा गएँ, बाबा हुनुहुन्थेन म आउने बेला, त्यसैले हो थाहा भएको हो।
मान्छे
पार्सलको पनि म्यासेज आएको थियो, के होला त्यो चाहिँ मलाई थाहा छैन, के होला मलाई थाहा छैन। सो कसले कसको गिफ्ट हो पनि थाहा छैन। सो मैले बाटोमा वहीँ गएर ओपन गर्छु ल। हामी चाहिँ यहाँ खुदी बजारमा आएर रोकेको छौँ। हाम्रो सवारी चाहिँ त्यो छ अनि हामी चाहिँ यहाँ खानेकुरा किन लगाएको। हाम्रो खानेकुरा चाहिँ यस्तो हो, यस्तो खानेकुरा खान्छौँ हामी। अनि यहाँ चाहिँ यस्तो पनि पाइन्छ, तर हामी यसलाई चुज गर्छौँ। सो अब
अनि हामी चाहिँ दुई दुईजना भ्लगर्स भएर अलि यहाँ
हामी दुईजनालाई देखिरहन सक्नुहुन्छ एकअर्काको भ्लगमा चाहिँ मजाले मजाले हेर्ने नै हामी दुईजनालाई हो, अरूलाई हेर्ने नै होइन।
सो योपालि चाहिँ म आफूले आफूलाई धेरै नदेखाउने विचार गरेको छु।
किन धेरै राम्रो भएर नजर लाग्यो क्या मिस?
धेरै राम्री भएर मेरोमा भ्यू आएन अरे क्या।
सो अब हामी चाहिँ यहाँबाट माथि लाग्छौँ भने तपाईँहरूलाई हाम्रो बाटो कस्तो छ र हाम्रो डेस्टिनेसनको भ्यू देखाउनेछौँ। भन त भाइ, घडी नै नहेरिकन गएको छौ हर्सिङ डाँडा?
हजुर, म गएन कि।
अनि हामीलाई चाहिँ कहाँ लाने त नि? दाइ पनि जानु भएन रे, भाइ पनि जानु भएको छैन रे।
म यताबाट, म त यता गएको, यता गएको चिन भनेर।
ओहो त भन्नु,
यही बाटो हिँड्नु न।
ए बाटो त बाटो हो, अनि त्यसपछि अर्कै ठाउँमा लगिदिनु भयो भने नि।
हुन्न, जान्न के, मैले ड्राइभरले सोधिसकेको छु। मैले यहीँ चल्ने त्यो हर्सिङ डाँडा गएको दाइलाई सोधेको क्या।
We are shocked. खुदी बजार रहेको छ। अघि हामी खानेकुरा किन्न रोकेको अनि अहिले चाहिँ हामी यस्तो बाटो आएको छौँ। हामी चाहिँ आधा बाटोमा आएको छौँ। आधा बाटोमा बाटो चाहिँ हाम्रो यस्तो रहेको छ। बाटो चाहिँ पछि नै यसरी हल्लाएको छ नि, हामीलाई यसरी हल्लाएको छ नि हामी त। ओहो, मेरो पनि मलाई रुगा नि राम्रोसँग सन्चो भइरहेको छैन।
टर्निङ लिन पर्दो रहेछ। टर्निङ, अनि यताबाट चाहिँ कहाँ जान्छ त्यो चाहिँ थाहा भएन है मलाई। हामी चाहिँ यताबाट जाँदैछौँ, गाउँमा आएको छौँ। यो गाउँको नाम चाहिँ के हो नि दाइ? यो गाउँको नाम थाहा छैन के? ए, ढमाई भनेको यो गाउँ हो? ढमाई कि ढमाई? यो ठ्याक्क अपोजिट देखिँदो रहेछ कि पिसी जाने बाटोबाट। यो चाहिँ हाम्रो ढवाई गाउँ आइ कटिसकेको छौँ हामी। ढवाई भन्नु भएन, प्रोनाउन्सिएसन गर्न चाहिँ अलिकति रङ हुनसक्छ। यो गाउँकोले चाहिँ गाली नगर्नु होला। र यो चाहिँ सायद स्कुल होला यो गाउँको। कस्तो राम्रो देखेको छ गाउँ, घरहरू चाहिँ टन्नै रहेछ कि यो गाउँमा चाहिँ नि। यत्तिको गाउँको बस्ती चाहिँ हुनुपर्छ, बाक्लो रहेछ बस्ती चाहिँ नि। अब यो यहाँबाट माथि लाग्छौँ हामी चाहिँ, हाम्रो डेस्टिनेसन चाहिँ यहाँ होइन, अझै माथि नै छ। हाम्रो बाटो चाहिँ यस्तो सानो छ नि, अब जङ्गलै जङ्गल वरिपरि, यति ठाउँ पनि छैन कि। तर यो कस्तो राम्रो देखेको greenery. We are blogger, we are two blogger here. अनि हामीलाई चाहिँ डरै लागिरहेछ, ठाउँको नाम पनि थाहा छैन, अब एकैचोटि डेस्टिनेसनको नाम थाहा छ। अनि अब यसो बाटो चाहिँ यस्तो, यसलाई त बाहिर गएर लागेन क्याप्चर गर्ने। हामी चाहिँ यस्तो बिच बाटोमा रोक्यौँ है, एकैछिन रोकेर यहाँबाट एउटा दुइटा फोटो क्लिक गरौँ अनि तपाईँलाई भ्यू देखाउँ भनेको। भ्यू चाहिँ त्यस्तो क्लियर देखिँदैन किनभने वेदर चाहिँ यस्तो धुन्ला धुन्ला छ। अनि हाम्रो यहाँ चाहिँ लालीगुराँस पनि छ, हाम्रो राष्ट्रिय फुल, जनावर भनिदिनु। सो हावा चाहिँ हावा कस्तो राम्रो आएको छ।
सो हामी चाहिँ एकछिन यहाँ बाटोमा रोकेको छौँ। अनि अब
अनि हाम्रो चाहिँ यहाँबाट चाहिँ हिँडेर जान मिल्दो रहेछ। अब धेरै समय चाहिँ छैन अरे, तर माथि चाहिँ यो चाहिँ मजाले हाइटमा रहेछ कि, हाइट चाहिँ मजाको हाइटमा रहेछ यो चाहिँ नि। अब एक राउन्ड यहाँ यसो हेरौँ। अनि यो चाहिँ तलबाट पनि यो ट्रेकिङको बाटो रहेछ। हामीले चाहिँ गाडी लिएर आएको छौँ, हाम्रो गाडी त्यहाँनिर छ। सो हाम्रो मिसहरू हुनुहुन्छ यहाँ।
यहाँ हुनुहुन्छ मोडल र यहाँ हुनुहुन्छ फोटोग्राफर र म हुँ भिडियोग्राफर।
पेट देखियो। म त यो यस्तो गर्छु है,
नेक्स्ट पोज दामी दामी गर्नुहोस्।
ख्याच गरिदिनु दुई तिनवटा, अनि हुन्छ त्यस्तै नै ख्याच ख्याच गरिदिनु कि म पछि।
सो हामीले चाहिँ अलिअलि फोटो क्लिक गऱ्यौँ यहाँ। अब चाहिँ हामी जान लागेको, ड्राइभर दाइले हामीलाई बोलाइसक्नुभयो, भएन म्याम भनेर। So we are going.
सेतो लालीगुराँस हो नि, होइन है?
सेतो लालीगुराँस, सेतो लालीगुराँस हो मिस। हुन्छ हुन्छ।
लालीगुराँस एकदम धेरै भेराइटीमा पाइन्छ।
हो, तर यहाँ के के रहेछ, यहाँ पानीको के रहेछ क्या हो, अहिले छैन है यहाँ। सो अब चाहिँ हामी हाम्रो डेस्टिनेसनतिर लाग्छौँ, एकैछिनमा पुग्छौँ। र हाम्रो दाइले चाहिँ लालीगुराँस पनि टिप्नु भएछ है हाम्रो लागि। वाउ, लालीगुराँस पनि
हामीलाई बोलाउँछ।
ल भाइले, दाइले होइन है भाइले चाहिँ आइसकेको जस्तो फिल भइरहेछ। उतानिर एउटा बोर्ड थियो, मैले भिडियो चाहिँ गरेको थिएँ गाइस, तर भिडियो त गरेँ तर अनै नगरिकन गरेछु, त्यही भएर त भिडियो गयो। अब हामी एकैछिनमा पुग्छौँ। हाम्रो दाईहरू उता जानुपर्छ, झर्ने हो हामी। दाइ यही हो? ए हस् हुन्छ। हाम्रो सवारी यो हो, हाम्रो मिस यहाँ हुनुहुन्छ, मिस चाहिँ त्यहाँ जानुभएको छ। र यो बोर्ड चाहिँ यो आएँ है, म फेरि बोर्डमा फर्किएँ पछाडि। ल हामी गयौँ अब।
हो खिलाडी ऐसी करा में दम कहीं नहीं रुकेंगे हम खिलाडी।
हामी चाहिँ आइसकेको छौँ, हिँडेर जान नि मिल्छ क्या हो। यो चौर देख्दा नै कस्तो रमाइलो लागिरहेको छ। अनि यो चाहिँ हामीसँग आएको भाइ हो। भाइ तिमी हिँडेर आऊ ल, हिँडेर आऊ ल, अब तिमी हिँडेर आऊ ल। यहीँ त रहेछ त, यहीँ त रहेछ त। यही हो, यही हो, यही हो, यही हो।
यो
होइन होला।
ए, गाडी जान्छ।
यो चाहिँ यहाँ के हो रहेछ,
यता गाडी जान्छ त पहाडमा होस् के।
गाडी जान्छ भने।
म आफै हेरेर आउँछु नि।
सो यहाँ यस्तो बाटो रहेछ, गाडी जाने हो कि होइन त्यो पनि थाहा छैन।
पुग्छ त नि फर्किँदा।
हाम्रो डेस्टिनेसन फाइनल डेस्टिनेसन यो हो कि कुनै थाहा नै छैन। गुराँस पनि फुलिसकेको छ र मैले टिपेको छु, मैले होइन हाम्रो यहाँको भाइले टिपेको छ।
सो म चाहिँ यो गुराँस खाँदैछु किनभने पेट दुख्यो।
हाम्रो पार्किङ चाहिँ यहीँ होला जस्तो छ। अब हामी जान्छौँ हिँडेर, यहाँबाट झर्दैछौँ पहिला। ए ल हुन्छ, तपाईँको ब्याग, मिसको ब्याग मैले बोकेँ, अनि अर्को ब्याग छ यो मेरो। ल ल ल ल ल, म बोकेँ, यो पनि बोकेँ। ल अर्को ब्याग चाहिँ मिसले, हाम्रो मिसले बोकिदिनुहुन्छ।
योहरू यहीँ राख्छु ल, कि लाने यो चिज बलहरू?
लगाउँ न अहिले पछि फेरि आइँदैन हामी यहाँ टाढा।
खानु पर्यो नि।
र हामी चाहिँ नि जान्छौँ हाम्रो सामान बोकेर।
यहीँ भइहाल्छ।
सबभन्दा ठुलो झोला त ल निस्किँदैछ है, सबभन्दा ठुलो झोला।
मेरो छ च्या भयो।
त्यहाँभित्रबाट के निस्किन्छ होला, के निस्किन्छ
अँ त नि,
चारवटा सारी।
होला?
चारवटा।
अँ हो, त्यो ल्याइदियो हो नि त।
ओहो भनेपछि त म नि त्यही साडी लाउँछु। Thank you. ल आउनुहोस्, ल हाम्रो खानेकुरा नि छ, म
हजुर, लिएर आइदियो हो कि मैले।
ल ठुलो ब्याग त्यो भाइले ल्याइदियो भन्नु पर्यो।
खानेकुरा म बोक्छु ल। ल हामी चाहिँ यहाँबाट भित्र पसिसक्यौँ। अब यहाँबाट चाहिँ जान्छौँ हामी। अनि यहाँ चाहिँ हर्सिङ भनेर लेखेको रहेछ। हर्सिङको मिनिङ चाहिँ के होला है? हर्सिङ रहेछ यो चाहिँ नि के हो, पुरानो रहेछ, अब थाहा छैन। अनि यहाँ पनि यस्तो यस्तो रहेछ। के हो नि यो मिस, यो चाहिँ किन बनाएको जस्तो?
पोखरी हाम्रो उसको जस्तो हो कि कर्पुरेश्वरी, कर्पुरेश्वर पार्क।
माछा पोखरी? ए
यो अन्डर कन्स्ट्रक्सन भन्नु पर्यो यसलाई।
ए ल अब हामी चाहिँ जान्छौँ। चलो चले। गोबरले पनि गोबर गोबर पनि रहेछ है गाइस, बाटोमा गोबर पनि रहेछ। गोबर नै देखाइदिन्छु तपाईँलाई हर्सिङ डाँडाको गोबर कस्तो हुन्छ भनेर। अनि यहाँ थोरै यो तलबाट हेर्ने भ्यू हेर्ने ठाउँ रहेछ। त हामी चाहिँ लास्टै हाइटमा आएको छौँ कि तपाईँले यो भ्यू चाहिँ म बेलुका देखाउँछु। अहिले चाहिँ गएर
ए ल गाइस,
ल गाइस, मैले त गोबरमा टेकेँ गाइस, यस्तो सेतो जुत्ताले गोबरमा टेकेँ गाइस, सेतो जुत्ताले गोबरमा टेकेँ।
हरियो भयो।
म थोरै ठ्याक्क टेकिहालेँ क्या। अब हामी
यहाँ त्यसै सिलिमिली खेल्न मिलेछ कि यसमा चाहिँ साडी लगाएर फोटो चाहिँ दामी आउँछ।
ओके यो रहेको छ। कस्तो मेरो त सास मात्र मात्र आयो होला, किनभने यहाँ चाहिँ पोखरी पनि रहेछ।
ए ओ modern chair, look at this modern chair.
Harsing डाँडा वरिपरि।
Okay,
ओ पढ्दिनँ अरू त।
this is a modern chair.
Wow,
यसो युनिक चेयर कहिले देख्नु भयो?
तपाईँ बस्नु त एकचोटि, तपाईँ बस्नु, ब्याग ल्याइ होइन, एकचोटि बस्नु त, धान्छ कि धान्दैन?
तपाईँ बस्नु भनेको के यस्तो हुँदो रहेछ एक्सपिरियन्स गर्नु।
नाइ, नो thank you.
ए हो, मलाई अलि पत्याएन है, म एकछिन पानी खाएर अनि बल्ल आउँछु, म होसमा आउँछु पानी खाएपछि। हामी आइसकेको छ र यो चाहिँ हाम्रो खाजा खाने सेक्सन होला सायद। अनि ओ फ्ल्यास पनि भइरहेको रहेछ, it's okay.
ए हुन्छ हुन्छ,
अनि यहाँ चाहिँ हाम्रो मेनु छ।
चिया पनि छ चिया पनि।
ल हामीले हाम्रो सरलाई पनि welcome गरौँ भनेर आएको।
Hello, welcome to Harsing Danda.
Welcome welcome welcome.
हामी दुईजना भ्लगरहरू मिलेर welcome गर्दैछौँ।
So हामी यहाँ गेटमै Welcome गर्न आयौँ है हजुरहरूलाई। अब स्वागतको लागि चाहिँ हामीसँग अरू केही छैन, मोबाइल बाहेक केही पनि छैन।
तपाईँहरू बाइकमा आउनुभयो हो?
अँ
ए अनि लाइक मजाले आउनुभयो त।
मजाले नि बाटो त्यस्तो राम्रो त।
तपाईँहरूलाई थाहा थियो यो ठाउँ?
म पहिला नै आएको थिएँ नि लास्ट टाइम।
ए
ए ओके,
यहाँको चाहिँ चिनेकै हो, त्यही भएर।
ल welcome.
Thank you,
ल welcome त लेफ्ट ह्यान्ड भयो। ल ल ल ल ल,
thank you.
बस्नुहुन्छ आज?
अँ बसेको।
म त फर्किनुहुन्छ कि।
उहाँ त्यति टाढाबाट आएपछि को फर्किन्छ?
ए ल ल, हो ए ल त्यसो।
अहिले त धेरै राम्रो बनाएर रहेछ पहिलाको भन्दा।
चाहिँ आइसकेको छ र हामी वासरुम गएर आएको थियौँ। वासरुमको कहानी चाहिँ तपाईँलाई म पछि नै भन्दैछु।
किन धेरै टाढा छ?
सो कति लास्टै नजिक,
अनि बेलुका
म त्यही भन्छु मलाई राति।
अट्याच टोइलेट होला नि त। झोला बोकेर हाम्रो डेस्टिनेसनमा जाँदैछौँ। डाँडा खाएर हरियाली हामी यहीँ सुत भने पनि सुत्ने जस्तो भइसक्यो।
तर चिसो चाहिँ चिसो हावा आउँदो रहेछ है। अब हाम्रो रुम तपाईँलाई देखाउँछौँ है, हाम्रो रुम कस्तो छ होला त।
धेरै हाइटमा भयो रुममा अट्याच बाथरुम छैन है।
हामी चाहिँ हाम्रो अहिले पछि तपाईँलाई वासरुम रेस्ट रुम पनि देखाउँछौँ है, कहाँ छ कस्तो छ भनेर भित्र गएर सबै देखाउँछौँ।
एकदम क्युरियस छ, क्युरियस हुनुहुन्छ होला तपाईँहरू हेर्नको लागि।
सो हाम्रो रुम चाहिँ यहाँ छ, क्युट वान। अनि हाम्रो वरिपरि चाहिँ यस्तो पहाडै पहाड छ। यो चाहिँ हाम्रो रुम छ। म यहाँ बस्दैछु।
यो चार्जिङ गर्ने भए त केबल हालेर मिल्छ नि।
म केबल हालेर कसरी एकचोटि सिकाउनु त?
ठ्याक्कै डाटा केबल हालेर।
अनि त्यो डाटा केबल ल्याएन, मेरो त हुँदैन। ए मेरो पावर ब्याङ्क चार्ज हुन्छ होला। अनि ठिक छ, ठिक छ। तातो हुँदो रहेछ नि त यो रहेछ। यसको यो चाहिँ मन पर्यो मलाई, यो बाँसको रहेछ है। यसले तातो बनाउँछ, न त चिसो हुन्थ्यो टिनको मात्राले। यो बाँसको रहेछ, सो यसले चाहिँ राम्रो हुन्छ। तिनवटा बेड छ, मेरो बेड चाहिँ यो हो, यहाँबाट म हेर्छु। सो गाइस, हामी चाहिँ आएर रुम पनि एकछिन रेस्ट गऱ्यौँ। अनि अब यसो हाम्रो अहिले चाहिँ हामीले अलिक धेरै चाहिँ देखाउन मिल्दैन। यो छ हाम्रो ठाउँ चाहिँ नि। ऊ त्यहाँ अरू मान्छे पनि हुनुहुन्छ, सरहरू हुनुहुन्छ। उहाँले चाहिँ टेन्टमा बस्नुभएको रहेछ। हामी चाहिँ टेन्टमा बस्न सक्दैनौँ because लास्टै जाडो छ। जुनु मामा पनि देखिनु भएको छ, तर जुनु मामा चाहिँ नि क्लियर देखिनु भएको छैन, किनभने वेदरै राम्रो छैन। अनि हामी सबैको आफ्नो भ्लगहरू चलिरहेको हुन्छ अलवेज।
ए भगवान्, धेरै नबोल्नु प्लिज।
रुम चाहिँ नि तपाईँले देखेँ, ऊ त्यो लाइट छ नि, त्यहाँ छ रुम भने लाइट हाउस जस्तै। तपाईँलाई यहाँ हाम्रो वासरुम के देखाउँछौँ हामी, हाम्रो रेस्ट रुम देखाउँछौँ। ऊ त्यहाँनिर छ क्या रेस्ट रुम। भनेपछि राति हामीलाई सु आएपछि, सरी, राति रेस्ट रुम आउन पऱ्यो भने चाहिँ नि हामी कसरी आउने? आउन त यसरी हिँडेरै आउने हो, बट हामीलाई त टाढा पो भयो त। हाम्रो मिसहरू त्यहाँ हुनुहुन्छ, म यहाँ छु। तर भोलि बिहानको भ्यू चाहिँ अलिक राम्रो हुन्छ होला। वेदर चाहिँ अहिले वेदरले अलिकति, वेदर भन्नाले यो पोल्युसनले गर्दाखेरि क्लियर छैन, अदरवाइज शान्त रमाइलो गर्ने मान्छे हो भने बेसरी रमाइलो हुन्छ ठाउँ चाहिँ। यो त्यो देख्नुभएको छ नि थोरै लाइट, त्यो चाहिँ पिसिल हो। हामी चाहिँ ठ्याक्क पिसिलको अपोजिट साइडमा छौँ। We are in opposite side of Pisil. त्यहाँ पनि अस्ति लास्ट चाँडै नै गएको थिएँ, अब यहाँ पनि आइयो। अब योभन्दा माथि पनि जाम्ला इन्शाल्लाह। यता माथि होइन है, अलिक ठाउँ माथि भने मैले। सो गाइस, हामी चाहिँ यहाँ क्याम्प फायरिङ गर्ने भनेर क्याम्प फायर गर्ने भएर बसेको।
धन्दै सक्यो यार।
आँखाबाट आँसु झरिरहेको छ। मेरो मस्कारा कालो गयो होला, गाजल पनि गयो होला, I don't know. हाम्रो आगो छ यहाँ। सो एकछिन यसो तातो तातो भयौँ, खानासाना खाऊँ अनि सुतौँ।
बिरामी मान्छे खाएँ ल भन्दै हात चुप
अब चाहिँ हामी खाना खान लागेको।